हिजो बिहानै चाहिँ त्यो बाघको डमरू देखियो भनेर खबर आइसकेपछि उहाँहरूलाई हामीले बोलाएर तुरुन्तै चाहिँ त्यो फिल्डमा आएर खटेको छ। हिजो चाहिँ लगेर राँगो पनि एक ठाउँमा फिल्डमा राख्यो कि यहाँ आउँदाखेरि जहाँ पहिला मारेर राखेको छ त्यहाँ चाहिँ बाघ आउला भन्ने हिसाबले अब त्यो राँगो चाहिँ वडा नम्बर 21 को सहयोगमा त्यहाँ चाहिँ राखियो। ल, सम्पूर्णमा नमस्कार। म राजीव कुमार झा, डिभिजनल वन अधिकृत। यहाँ यो बारा जिल्लाको मुख्यतया बाघ र हात्तीको आतङ्क तपाईँको यो चक्री एरियामा देखिने। अहिले चाहिँ हामीलाई बाघको चाहिँ त्यहाँ चाहिँ आतङ्क जस्तो देखिन्छ, जनताहरू बिचबाट आतङ्क भयो भन्ने हिसाबले यो इन्फर्मेसन आएको। त्यसको जब हामीले त्यहाँ थाहा पायौँ, यस्तो चाहिँ बाघले आएर एक दिन चाहिँ 4 गतेतिर मान्छे मारेको खबर आयो। अब के छ भने यो हामीसँग हाम्रो एरिया वनको एरिया पहिला चाहिँ सबै ठाउँमा सामुदायिक वन, सबै यो हाइवेभन्दा पूर्वपट्टिको सबै एरियाहरू वनमा हुन्थ्यो। त्यहाँ वनमा चाहिँ सधैँ चाहिँ मान्छेहरू जाने, काठदाउराहरू लिने। त्यतिखेर वन्यजन्तुहरू खासै त्यति चाहिँ त्यो थिएन। त्यतिखेर बाघको सङ्ख्या पनि नेपालमा कम थियो। अहिले बिस्तारै राष्ट्रिय निकुञ्जको एरिया विस्तार भइसकेपछि र त्यहाँ चाहिँ त्यो प्रवेशहरू भनौँ निकुञ्ज एरियामा जुन निषेध भयो, त्यसपछि त्यहाँ वन्यजन्तुहरू फस्टाए। अहिले त्यो वन्यजन्तुहरू सबैतिर बस्तीहरू छिर्ने भइसकेपछि हामीलाई एउटा चाहिँ के हो भने यो बाघ हो, चितुवा, हात्ती यो निकुञ्जमा बढिसकेपछि यो सब बस्तीहरू तिर चाहिँ छिर्छ। त्यो हिसाबले त्यहाँबाट वन्यजन्तु अहिले चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा गणना गर्दाखेरि 41वटा चाहिँ बाघ चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा भएको तथ्याङ्कले देखाउँछ। त्यो बाघबाट भएर अस्ति एउटा चाहिँ हामीसँग दुःखद बारा जिल्लामा त्यो चक्री एरिया, अमलेखगञ्जको एरियामा एउटा दुःखद घटना भयो। 21मा मान्छे, त्यो मान्छे 21को मान्छे बस्ने एरिया चाहिँ दुर्घटना भएको एरिया चाहिँ वार्ड नम्बर 22मा चाहिँ जीतपुरसिमराको पर्ने रहेछ। अनि त्यो घटना आउने बित्तिकै के हो भने त्यहाँ गएर त्यो नेपाल प्रहरीको टोली, वन कार्यालयको टोली, राष्ट्रिय निकुञ्जको टोली तिनटैले गएर त्यहाँ चाहिँ घटनास्थलको मुचुल्काहरू तयार गरेर ल्याएको छ। अनि त्यसको प्रक्रियाहरू, राहतको प्रक्रियाको लागि उहाँहरूले भन्नुभएको छ। त्यो प्रक्रिया बमोजिम हामीले त्यो प्रहरीको रिपोर्ट र तपाईँको पोस्टमार्टम रिपोर्टहरू आयो भने त्यसपछि त्यो प्रक्रिया बढिहाल्छ, त्यसमा आउने बित्तिकै बढ्छ, त्यसमा चाहिँ दुविधा भएन। तर अहिले अब त्यो बाघ आइसक्यो, आइसकेपछि फेरि चाहिँ त्यो गाउँ घरमा गएर जुन गाईलाई अथवा चाहिँ बङ्गुरलाई, बाख्रालाई जुन अहिले मारिराखेको अवस्था छ, त्यसको लागि हामीलाई खबर आउने बित्तिकै हामीले राष्ट्रिय निकुञ्जमा खबर गऱ्यौँ, राष्ट्रिय निकुञ्ज विभागमा खबर गऱ्यौँ र यो प्रकृति संरक्षण कोष एनटिएनसी भनेर त्यसमा चाहिँ यो चितवनको सौराहामा बस्ने उहाँहरूसँगको एक्सपर्टिज के हो भने त्यो वन्यजन्तुहरूलाई डार्ट गरेर त्यसलाई चाहिँ रेस्क्यु गर्ने, अनि त्यसलाई चाहिँ अरूतिर यदि जङ्गलमा पुनर् तपाईँको रिहेबिलिटेट हुने खालको छ भने पुनर्वास गराउन सक्ने, त्यसलाई चाहिँ भित्र कोर एरियातिर अरू टाढा चाहिँ लगेर छोड्छन्, अथवा चाहिँ होइन यो राख्नुपर्ने यहाँ राख्न सकिन्न भने त्यसलाई चाहिँ त्यो पिंजरामा लगेर त्यसलाई चाहिँ केजमा गरेर राख्छन्। अब अहिलेको यो बाघको लागि त्यो जुन बेला चाहिँ त्यतिखेर मान्छे मऱ्यो त्यतिखेरै आएर त्यो एनटिएनसीको टोलीहरू, वन र निकुञ्जको टोलीहरूले मिलेर र नेपाल प्रहरीको सहयोगमा हामीले ठाउँ ठाउँमा क्यामेराहरू राख्यौँ। अब त्यो चाहिँ कस्तो भने त्यसको एक्सपर्टिज त्यहीँको विज्ञहरूले यहाँ यहाँ राख्दाखेरि ठिक हुन्छ भने उहाँहरूले त्यसरी राख्नुभयो। त्यो राख्दाखेरि त्यो लोकेसनहरूमा त्यसमा चाहिँ 21 र 22को वडालाई पनि उहाँहरूले निकुञ्ज मार्फत चाहिँ जानकारी चाहिँ भएको थियो। उहाँहरूले पनि खबर गर्नुभएको थियो हामीलाई। हामी सबै चाहिँ गएर त्यो ठाउँ ठाउँमा लगायौँ। सामुदायिक वनको र मध्यवर्तीतिरको टिमहरू मिलेर त्यो ठाउँमा क्यामेरा राख्यौँ। उहाँहरूले 4-5 दिन उहाँहरू बस्दाखेरि त्यो कुनै पनि क्यामेरामा देखिएन। फेरि पुनः चाहिँ अर्को घटना चाहिँ के हो भने त्यो बङ्गुरलाई मार्ने भनेर यो अस्ति चाहिँ फेरि त्यो घटना भयो। त्यो घटना घटिसकेपछि हामीले फेरि एनटिएनसीलाई गुहार्यौँ। अहिले चाहिँ फेरि उहाँहरूको टिम चाहिँ अस्ति आउँदाखेरि भएन, त्यो देखिएन भनेर उहाँहरू फिर्ता गएको बेला फेरि चाहिँ गुहारेर फेरि चाहिँ हिजोदेखि त्यो टोली आएर त्यो सबैतिर क्यामेराहरू थप गरेको छ। हिजो बिहानै चाहिँ त्यो बाघको डमरू देखियो भनेर खबर आइसकेपछि उहाँहरूलाई हामीले बोलाएर तुरुन्तै चाहिँ त्यो फिल्डमा आएर खटेको छ। हिजो चाहिँ लगेर राँगो पनि एक ठाउँमा फिल्डमा राख्यो कि यहाँ आउँदाखेरि जहाँ पहिला मारेर राखेको छ त्यहाँ चाहिँ बाघ आउला भन्ने हिसाबले अब त्यो राँगो चाहिँ वडा नम्बर 21को सहयोगमा त्यहाँ चाहिँ राखियो। त्यो राख्दाखेरि रातिसम्म चाहिँ कुनै त्यसको मुभमेन्ट चाहिँ आएन, देखिएन। बिहान 4 बजे टोली चाहिँ एनटिएनसीसँग सम्पर्क भएको थियो। 4 बजे सर त्यस्तो पऱ्यो भने हामीलाई त्यो टोली चाहिँ यहाँ पठाइदिनुहोस्, हामी त्यहाँबाट हिँड्छौँ, त्यस्तो जनावरहरू देखियो भने। हाम्रो टोली 4 बजे यहाँबाट गएर पथलैयामा हाम्रो त्यो अघि सबैलाई त्यहाँ उठाएर रेडी थियो अनि उहाँहरूले सम्पर्क गर्नुभएको छ भने कुनै मुभमेन्ट चाहिँ अहिलेसम्म त्यहाँ आएको देखिएन। अहिले चाहिँ फेरि कुनै देख्ने बित्तिकै हामी खबर गर्छौँ र तुरुन्तै चाहिँ त्यसमा बढिहाल्छौँ। र अर्को चाहिँ त्यो एउटा चाहिँ त्यो डाँट गरेर त्यसलाई रेस्क्यु गर्ने हिजो चाहिँ त्यो निकुञ्जको टोलीले हात्ती लिएर निकुञ्ज, वन र नेपाल प्रहरी र वडाको वडा अध्यक्षज्यूहरू लगायतको टोलीहरूले त्यो ठाउँहरूमा घुम्दाखेरि त्यो बाघ चाहिँ कहीँ पनि भेटेको छैन। त्यो राखेर गर्दाखेरि पनि डाँट गर्नेमा त्यो अहिलेसम्म बाघ चाहिँ फेला परेको चाहिँ छैन। र अर्को हामीले के गर्यौँ भने र यो गरिराखेको वन्यजन्तुहरूबाट बाघको लागि हामीले त्यो सबै त्यो टोल टोलमा त्यो माइकिङ गराइदियौँ। र अहिले हामीले अर्को यो बाघ मित्रको प्रोग्राम चाहिँ तालको सहयोगमा यहाँ यो डिभिजन वन कार्यालय, राष्ट्रिय निकुञ्ज र ताल सहयोगले एउटा काम चाहिँ गरिरहेको छ। त्यहाँ अरू त्यो उसमा पनि आयो कि यहाँ कार्यालयले काम गरेन, त्यो जनचेतना गराएन भन्ने खालको पनि अस्ति चाहिँ आएको छ। यहाँ चाहिँ हामीले जनचेतनाको कार्यक्रमहरू यहाँ 8 ठाउँमा चाहिँ गरेको अवस्था छ। हामीले 7-8 ठाउँमा गरेको, जस्तो कोल्पीमा एउटा गरेको छ, किन त्यहाँ पनि हात्तीको समस्या छ, रतनपुरीतिर छ, निजगढतिर समस्या छ, तपाईँको यता यो पथलैया साइडतिरको चक्रीतिर त्यता चाहिँ गरेको ठ्याक्कै चाहिँ यो सब डिभिजनमा पनि त्यहाँ काम गरेको छ हाम्रो। अनि यो हलखोरिया सब डिभिजनतिर भनेर हामीले सबै सब डिभिजनहरूलाई पक्रिने गरी काम चाहिँ 7-8 ठाउँमा चाहिँ जनचेतनाको कामहरू चाहिँ गरेको छौँ। साथसाथै यो मिडियाहरूमा, यो न्युजहरूमा आउने सूचनाहरू हामीले वन्यजन्तुहरूको संरक्षणको व्यवस्थापनको कुराहरू यसमा चाहिँ सबैमा यो गरिराखेकै हुन्छौँ। यति चाहिँ र यसो वनहरू कुनै अपरझट आइसकेको अवस्थामा तत्काल चाहिँ टोलीहरू गएर त्यहाँ चाहिँ आफूसँग सक्दो प्रयास स्थानीय तहको सहयोगमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यक परेको खण्डमा नेपाली सेनाको सहयोग लिएर हामीले त्यसलाई वन्यजन्तुको नियन्त्रण निकासको लागि आफ्नो तर्फबाट प्रयासहरू चाहिँ गरिराखेका हुन्छौँ।